दर्शक पनि सत्तारूढ नेकपा स्थायी समिति बैठकमा शनिबार नेताहरू पातली धेरैको अनुपस्थितिलाई औल्याउँदै नेताहरूले प्रश्न उठाए, यो के गरेको? विधि र पद्धति यही हो, खोइला बैला मचियो। अध्यक्ष पुष्पकमल दाहालले कुनै स्रोतबाट सुइँको पाएका आधारमा जवाफ दिए, उहाँहरू राष्ट्रपति कहाँ जानुभएको हुन सक्दछ। सदस्य संख्या कम भएपछि केही बेर बैठक स्थगित गर्नु पर्यो। पार्टी बैठक सुरु भएको एक घण्टासम्म अध्यक्षलाई नै जानकारी नदिई नेताहरू उपस्थित नहुनु गम्भीर विषय हो। आक्रोशित हुँदै दाहालले भने, राष्ट्रपतिले हाम्रो पार्टी बैठक चलिरहेका बेला नै किन बोलाउने, फेरि राष्ट्रपतिले बोलाउने भन्दैमा पार्टी अध्यक्षलाई जानकारी नदिई नेताहरू किन जाने, सबै नेता पार्टी अनुशासनमा रहनु पर्दछ। त्यसपछि सुरु भएको बैठकमा राष्ट्रपति कार्यालय शीतल निवास पुगेका नेताहरूका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवालीले आत्मआलोचना गरे। राष्ट्रपतिले आर्थिक विकास, समृद्धि, अर्थतन्त्र र समाजवादका विषयमा छलफल गर्न हामीलाई शीतल निवास बोलाउनु भएको थियो। यो पूर्व निर्धारित कार्यक्रम थियो, परराष्ट्र मन्त्री गेवालीले भनेका थिए। उहाँले लन्च खाएर जान आग्रह गरेपछि पार्टी बैठकमा आउन केही ढिलाइ हुन पुग्यो। पार्टी अध्यक्षलाई ढिलो आउने जानकारी गराउन नसकेकोमा क्षमा याचना गर्दछौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपाको आन्तरिक राजनैतिक जीवनमा हस्तक्षेप गरिरहेको आरोप लगाएको छ। यति बेला शनिबार बिहान 11 बजे 12 जनजाति प्रभावशाली नेता पार्टी नेतृत्वलाई जानकारी नगराई शीतल निवास पुगेका थिए। यसरी शीतल निवास पुग्नेमा ऊर्जा मन्त्री वर्षमान पुन, वन मन्त्री शक्ति बस्नेत, परराष्ट्र मन्त्री गेवाली, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल, नेताहरू देव गुरुङ, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, अर्थमन्त्री युवराज खतिवडा लगायतका थिए। विकास र सहयोग सम्बन्धी अमेरिकी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC संसदद्वारा स्वीकार गर्ने या नगर्ने, सीमा विवादको समाधान कसरी खोज्नेदेखि नेकपाको विधान संशोधनका लागि पार्टी बैठकमा चर्काचर्की परिरहेका बेला राष्ट्रपतिबाट बोलावट भएको थियो। राष्ट्रपतिले नेकपा नेताहरूसँग गरेको लन्च मिटिङका विषयमा जिज्ञासा राख्न राष्ट्रपति कार्यालयका अधिकारीहरूलाई पटक पटक प्रयास गर्दा पनि सम्पर्क हुन सकेन। मङ्सिर 4 गते नेकपा अध्यक्ष द्वयको कार्य विभाजन अघि अध्यक्ष द्वय केपी ओली र दाहाल बालुवाटारबाटै शीतल निवास पुगेका थिए। पार्टीमा त्यसको आलोचना हुँदै आएको छ। प्रधानमन्त्री केपी ओलीले राष्ट्रपति भण्डारीसँग शनिबार साँझ भेट गरेका छन्। स्रोतका अनुसार उक्त भेट भने नियमित ब्रिफिङ थियो। शनिबार दिउँसो राष्ट्रपतिले नवनिर्वाचित सांसद विद्या भट्टराईलाई भेटेकी थिइन्। नेकपाले स्थायी समिति बैठक बिहान 11 बजेका लागि बोलाएको थियो। शीतल निवास पुगेका नेताहरू फर्किएपछि मात्र दाहालले स्थायी समिति बैठकहरूले 5 दिनमा राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमा उठाएका प्रश्नबारे जवाफ दिएको एक नेताले बताएका छन्। दाहालले स्थायी समिति सदस्यबाट प्रश्नको जवाफ एक एक गरेर दिएका थिए। उनले नेपालको क्रान्ति मौलिक भएकोले नयाँ विचार विकास गरेर जानुपर्छ भन्ने ठानी पार्टी एकता भएको बताएका थिए। कम्युनिस्ट आन्दोलन उचाइमा लैजान हामीले दुई पार्टी एक गरेका हौँ। हिजोको कार्यदिशा र कार्यनीति पर्याप्त छैन, दाहाललाई उद्धृत गर्दै ती नेताले भने नयाँ ढङ्गले जानुपर्दछ, नयाँ विचारको विकास गर्नुपर्छ र त्यसका निमित्त एकबद्ध भएर जानुपर्छ भन्ने स्वीकार गरेर हामी यो ठाउँमा आइपुगेका हौँ। नेपालको जनवादी क्रान्ति कम्युनिस्टको नेतृत्वमा भए पनि यसमा पुँजीपति पार्टी पनि सहभागी हुने रहेकोले रुस र चीनको जस्तो क्रान्ति नेपालमा सम्पन्न नभएको उनको भनाइ रहेको थियो।